माननीय ऐन बहादुर महर, त्यसपछि माननीय भूमिका सुब्बा लिम्बू।
सम्माननीय सभामुख महोदय, यो चलचित्र सम्बन्धी व्यवस्था गर्नका लागि बनेको विधेयक आज यस गरिमामय सदनमा प्रवेश पाएको छ। म नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अघि पनि स्मरण गराएको थिएँ, पुराना कुराहरू सबै भत्काएर हुँदो रहेछ, पुराना कुराहरूलाई निरन्तरता दिने कुराले राम्रो पनि गर्दो रहेछ। यो पूर्ववर्ती सरकार, खास गरी केपी ओली नेतृत्वको सरकारले का सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा पेश गर्नुभएको विधेयक चलचित्र सम्बन्धी व्यवस्था गर्न राष्ट्रिय सभाबाट पारित हुँदै आज यस प्रतिनिधि सभामा आइपुगेको छ र यसलाई छलफलका लागि यहाँ राखिएको छ। हामी छलफलमा सहभागी भइराखेका छौँ। विधेयक समग्रमा राम्रो छ, ल्याउने कुरा अझ प्रशंसनीय छ, धन्यवाद। र यसका केही विषयहरूका सन्दर्भमा म मेरा केही भनाइहरू, विचारहरू राख्न चाहन्छु। यसका सैद्धान्तिक विषयहरूमा यद्यपि पछि केही संशोधन गर्नुपर्ने विषयहरू पनि छन्, संशोधनमा पनि हामी सहभागी हुने नै छौँ। खास गरिकन यो चलचित्र मनोरञ्जनको एउटा महत्त्वपूर्ण विषय त हो नै, एउटा चाहिँ मजदुर आन्दोलनले एउटा महत्त्वपूर्ण मान्यता भाष्य स्थापित गर्यो। 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा काम। र मान्छेलाई चाहिँ मनोरञ्जन प्रदान गर्ने त्यो मान्छेको जीवनको त्यो 33% हिस्सा यो क्षेत्रले सबभन्दा बढी प्रदान गर्छ भन्ने लाग्छ मलाई। त्यस कारण एउटा महत्त्वपूर्ण माध्यम हो, मनोरञ्जनको एउटा महत्त्वपूर्ण माध्यम हो र मान्छेलाई चाहिँ मान्छे बनाउने चाहिँ एउटा महत्त्वपूर्ण चिज हो। त्यस कारणले पनि यो हाम्रो समाजका लागि, हामीका लागि धेरै आवश्यक छ, यसको धेरै महत्त्व छ। त्यति मात्र होइन, यसले सामाजिक चेतना फैलाउने, शिक्षा फैलाउने र यसका लागि जति धेरै योगदान गर्नुभयो अहिलेसम्म हाम्रा कलाकारज्यूहरूले, चलचित्र क्षेत्रमा लाग्ने महानुभावहरूले, म उहाँहरूलाई सम्झिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र अब यसलाई एउटा व्यवस्थित कानुन बनाएर 2026 सालदेखि अहिलेसम्म जुन कानुनले काम गरिरहेको छ यसलाई बेला बेलामा संशोधन त हुँदै आयो होला, तर व्यवस्थित ढङ्गले यसलाई कानुन बनाएर अगाडि बढाउनका निम्ति जुन प्रयास भएको छ सकारात्मक छ। र यसलाई बढीभन्दा बढी कलाकारमुखी, बढीभन्दा बढी कलाकारहरूको चाहिँ चेतनालाई, कलाकारहरूको क्षमतालाई, कलाकारहरूको चाहिँ योग्यतालाई अभिमुखीकरण गर्ने, प्रकट गर्ने गरिकनको यो विधेयक बनाउनु पर्दछ। र मैले धेरै विषयहरू यहाँ टिपेर ल्याएको थिएँ, तर त्यो सबै अहिले सम्भव छैन। संशोधनका बेलामा पनि म संशोधनका क्रममा पनि धेरै कुरा म राख्ने नै छु। र अन्तिममा यो चाहिँ विधेयकले धेरै कुराहरू समेटेको छ। केही केही विषयहरू जस्तो श्रेणी र टिकट दरका सन्दर्भमा, बोर्डको गठनका सन्दर्भमा, कुराका सन्दर्भमा,